यो बर्खामा चट्याङले कति हानेको, बल्ल बल्ल बनाएर ल्याइयो। यो तिजमा त गीत मजाले हेर्न पाइने भयो। को मुर्दाहरू हाँ? ए यो मने बजिया पो रहेछ। बल्ल बल्ल बनाएर लिएर आएको टिभी चाहिँ फुटालिदिने, बाटो हेरेर हिँड्न सक्दैनस्, आकाशमा हेरेर हिँड्छस्।
ए मलाई त्यसो भन्ने तिमीले? ए आफै आएर ठोकिने, अझै मलाई गाली गर्ने? मुन्छेको त यहाँ करङ भाँचेको के हुन्थ्यो, तिमीले बेहोर्थ्यौ। त्यस्तो त अब टिभी फुट्यो नि केही हुन्न, बाटो हेर्न सक्दैनौ। मुन्छे यहाँ कहाँ जान हतार बस्छ के बस्छ बुझ्नु छैन, यसरी आएर झ्याम्म ठोकिने हो।
ए मेरो चाहिँ त्यत्रो टिभी फुट्दाखेरि चाहिँ नि केही नहुने, तँलाई के को कहाँ जानलाई हतार भयो, अझ बढी बोल्छस्। खुरुक्क त टिभीको पैसा तिर।
ए अझै मलाई तिर भन्ने, मैले त मरे पनि तिर्दैन, के खाँचो तिर मैले, क्या तिर्ने मैले?
ए के भनिस् रे, तँलाई त पर्खी मैले। ए
ए
पर्खेस, भागेर मात्रै बाँचिस्, नत्र मैले तँलाई के गर्थेँ। झन् पैसा भई नभई चाहिँ बनाएर टिभी लिएर आएँ, यसले त बाटैमा फुटालिदियो है। पर्खेस तँलाई एक दिन त भेट्छु नि, चिल्ले चल्लो छोड्ला तँलाई छोड्दिनँ मैले।
होइन, यो मने कहाँ गएछ? अघि नै बोलाएको, अहिलेसम्म आइदिन्न। अब आफूलाई यहाँ कति हतार भइरहेको छ बजार जानलाई, बस छुट्ला भन्ने टेन्सन, घरमा त्यत्तिकै छोडेर जाऊँ भन्यो भने नहुने। अब बाँदरलाई यहाँ सताएर हैरान छ, फेरि चोरहरू आउला, काँक्रो साक्रो चोरेर लग्ला। यसले त हैरानै गरेको एक केटाले त।
त्यही भएर अलिक गतिलो मान्छे बोलाउनु भनेको, त्यस्ता मने लफङ्गालाई बोलाएर हुन्छ त?
के गर्ने त नि, मान्छे त राम्रै हो, अब सधैँ राम्रै काम गरिराखेको हो के अरे। अब यस्तो गर्ला भनेर त कसलाई के थाहा त नि। पख्न, त्यसलाई आउन मात्रै दिएन, पैसा त चाहिन्छ होला नि त्यसलाई।
किन्ने धेरै नै थियो, अलि राम्रो राम्रो अलि ओरिजिनल कपडा हेरौँला तिज आयो भनेको त।
खै यति बेर भइसक्यो, अहिलेसम्म आएन त्यो मने। अघि नै आइज भनेर बोलाएको मैले।
कुनी त हजुरले त्यो विश्वासी भएर बोलाउने मान्छे अझै पनि नआइदिएपछि के लाग्छ त?
ए होइन उत्तम दाई, क्या यस्तो हतार बोलाउनु भएको? बोलाउने यस्तो मान्छेलाई पहिले खबर गर्नु पर्दैन?
तँलाई उहिले बोलाएको, अहिले आउने हो? अब के आउनु बोलाउनु नि, यहाँ हामी बजार जानु लागेको, यसो घर कुर्दैलास् कि भनेर बोलाएको। पैसा चाहिन्न क्या हो?
ल हिजै खबर गर्नु पर्दैन, अहिले खबर गरेर हुन्छ। मान्छे कहाँ जाने हिँडिरहेको छ, के साइडले हिँडिरहेको छ यहाँ?
खबर गरेर हुन्छ भनेपछि त खुरुक्क आउनुपर्छ नि, के हुँदैन भने ढिलो हुन्छ भन्नुपर्छ।
भनेपछि अहिले जाने बजार?
अँ भर्खर जानु लागेको अब। ल यो घर राम्ररी हेर्दा बाँदर साँदर आउँछ के हुन्छ।
ल ल ल, अब के गर्नु, दाइले भनेपछि मान्नै पऱ्यो। फेरि अब चाडपर्व आउला, दुई चार पैसा चाहियो मलाई। ल हजुरले घरको केही पिर चिन्ता ल्याउनु पर्दैन, हजुर टक्क राम्रोसँग गएर आउनुहोस्, म हजुरको ढुक्कसँग कुटिदिन्छु भयो।
ल ल राम्ररी हेर, तँलाई कतिले गरी पैसा दिउँला बरु।
ल ल ल
ल ल जा, म मने पनि आइहाल्यो, अब त छिटछिटो गरेर आउनुपर्छ बरु।
ल जानुहोस्, ढुक्कसँग जानुहोस्, केही टेन्सन नगर्नु पर्दैन भाउजू।
हेरै मने बाबु, त्यो बाँदर साँदर राम्रोसँग हेर्ने, यहाँ छ चापी, राम्रोसँग ढोका लगाउने यताउति सबै।
ए भाउजू पनि म भएपछि तपाईँले पिरार्नु पर्छ, केही कुरा पिर नगर्नुहोस्, राम्रोसँग।
ल ल ल
तर हेर्नुहोस् है उत्तम दाइ, मलाई चाहिँ एउटा गतिलो पाइट ल्याइदिनु फेरि। ल जानु, म ढुक्क भएर हेर्छु घर है।
ल ल ल तँलाई प्यान्ट ल्याइदिउँला, राम्ररी हेर फेरि,
ल राम्रोसँग हेर है।
ल ल ल ल, ए ढुक्क हुनुहोस् न, मनेले कहिले केही अरेको छ, कहिले केही गर्दैन, एकदम विश्वासिलो काम गर्छ।
यताउति नगर्ने फेरि यहाँ। ल राम्ररी हेर, हामी छिटो आइहाल्छ। ल ल।
हेलो, यति एरिका सानो यत्रो पलाउनु अरेपछि म पहरा जान्छु होला त? म जाँदिनँ। म कतरी हुन्छ श्रीमतीलाई पठाइदिन्छु, तिमी लुरुक्क आउने, च्याप्प बस्नुपर्छ आज। ल ल ल ल, बाँकी चुप्प यहीँ आएपछि खाम्ला।
होइन, यिनी बुढा कहाँ गएछन्? अ बुढा, अ बुढो, होइन कहाँ गएछ नि? झन् बजारतिर जाने भनेको, छिटो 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 गरेर जाम भनेको, अहिले झन् पानी आउँछ त्यहाँबाट। अ बुढा,
बुढी आइपुग्ला। हेलो बुढी, यता यता। होइन के भयो फेरि, के को कङ्कल स्वर लाएर चिच्याएको, को मर्यो?
होइन, तिम्रो बुद्धि भ्रष्ट भएको, तिम्रो दिमाग छैन। हँ, हिजो अस्तिबाट बजार जाने भनेर त्यत्रो सल्लाह गरेको होइन, के यस्तै जानौ?
होइन है, तेरो हौसला छ, तेरो बुद्धि छ, तेरो बोइकट परेको छ, यस्तो कपडा लाएर बजार जान्छन्? म जान्दिनँ, तै जा।
अघिबाट के हेरेर बस्दैछौ है? के खेलाउन गएको त्यता?
तेरो के बुढी, ए सानो तिमी जाऊ त, म जाँदिनँ, ले म जान्न।
म जाने भए त म अघि नै गइसक्थेँ, तिमीलाई अहिलेसम्म पर्खेर बस्थे?
होइन है, यत्रो बारीभरि मकै छ, यहाँ काँक्रो लटरमै फल्या छ, तिज आउने बेलामा भोलि अचार सचार बनाउला भनेर राखेको छ, बाँदर आएर खाइदिएला, मुन्से आएर चोर्लान्, घर रुङ्न परेन, एकजनाले घर कुर्न परेन, तिमी जाऊ।
झन् हिजो अस्तिदेखि बुढाबुढी मिलेर बजार जाम्ला, चाडपर्व आइसक्यो, सामान ल्याम्ला भनेको त जान्न भन्छ, नगई नगई राख। तर हेर फेरि घर चाहिँ राम्रोसँग हेर नि, यहाँ दायाँ बायाँ केही भयो भने जानेछु, बुझिराख नि फेरि, बुझौ?
के नि यो घरको बुढीले गलत आए पनि परको बुढीले अँगाली आएछन्, मलाई त्यति भए पुग्यो छ।
जे होस् उत्तम दाईको चाहिँ घरतिर बाहिरतिर सर्लक्कै हेरिरहेको छ। यति भएपछि न बादर आउँछ न केही आउँछ, ल ढुक्क छ। फेरि कसले यही बेला फोन हान्छ, फेरि मनेलाई पनि आपतै छ हौ। ल अब यो घुरान दाइले के गर्न फोन हानेको हुन्? मुन्छे यहाँ यत्रो काममा लगाइसकेको छ गाँठे, यस बेला फोन हान्नुहुन्छ? ए के उठाउनु होइन, उठाउनु पर्छ भयो, बेला बेला फेरि चाहिन्छ है। घुरान दाई जसै हुनुपर्छ, एकचोटि उठाउनु पऱ्यो। हेलो, होइन है घुरान दाई, के गर्न फोन गरेको छौ?
हे भगवान्, मुन्सीले यहाँ जरुरी काम पर्यो, तँलाई फोन उठाउनु कति ढिलो भएको?
ए किन चाहिँ के काम पऱ्यो ल भन, कहाँ छौ तिमी, के काम पऱ्यो?
होइन म यहाँ म घरै छु, त छिटो आइज, त्यो एउटा जरुरी काम गर्नु, छिटो आइज त।
अँ कहाँ?
मेरा घरमा आइज न, मेरा घरमा।
तेरिका घुरान दाई, होइन म यहाँ उत्तम दाईको घरमा काममा लगाइसकेको छु कि, म आज आम भ्याउँदैन दाई, भोलितिर आउँछु, भोलि आयो हुन्न?
आज जरुरी काम पर्यो, तँलाई जसै पैसा चाहिएको होइन, म पैसा दिन्छु, छिटो आइज।
पैसा?
पैसा दिन्छु क्या, ल छिटो आइज।
ए पैसाकै काम हो नि फेरि।
घुरान दाइले पैसा झुटो बोल्छ, छिटो आइज।
ल ल ल त्यसो भए पैसा दिनुमा ठिक छ, त्यो माने मैले, तर खास काम के हो ल भन त पहिला, काम के हो ल भन।
ए मने दायाँ बायाँ यताउता कसैलाई नभन्,
अँ भन्दैन किन भने, मेरो बानी थाहा छैन तिमीलाई?
तँलाई पनि घुरान दाइको बानी थाहा छैन।
ए अँ भन भन।
एक हप्ता बरु खाना नपाए केही हुँदैन,
अँ
बरु म एक वर्ष मिठो मसिनो नखाए पनि मान्नेवाला छु, तर मलाई दिनमा चाहिँ यसो हप्ता 10 दिन बाहिरको एउटा बालिसी भएन भने म मरे तुल्य हुन्छु।
अँ
मैले एउटा बालिसी ल्याएको छु, यस्तो सेक्युरिटी काम गर्नु पऱ्यो क्या, त्यो छिटो आइज।
ए भाउजू खैदिन, भाउजू मार्ला नि क्या दाइ, त्यसो नहर त।
मैले सबै व्यवस्था मिलाइछु, भाउजू बजारतिर गइछन्, केही मिसो पारेर ट्याक्क बस्नु पर्यो, ल छिटो आइज।
अँ ए भनेपछि ल त्यहाँ म आएर चाहिँ सेक्युरिटी अर्दिनु पऱ्यो, तिमीले त्यति आमा अर्छ भित्र।
कुरो बुझ्छ क्या यो केटाले, कुरो बुझ्छ, ल छिटो आइज।
ल ल ल हेर है कुरा नि त, पैसा त पहिले दिनुपर्छ है मलाई फेरि, बुझ्यौ नि?
म तँलाई पैसा एडभान्स दिन्छु, ल छिटो आइज।
ल ल ल म आइहालेँ, ल राख फोन।
ले।
यो घुरान दाइले के गर्ने हुन त, अब आफूलाई पैसा चाहिएको, जता नि पैसै हो, यता नि अब 1000-1500 पक्कै दिइहाल्छ नि दाइले, अब उता गयो 500-700 दिएला, यति भएपछि मनेले चाहिँ आज 2025 कमाउँछ दिनमा, ल लायो मने कामतिर। ल
यतिको फिलिङ त हेरे डार्लिङ, सुहाग रातमा पनि आएको थिएन।
छ्या, तपाईँले कस्तो हात दिएको।
तिमी कस्तो रसगुल्ला जस्ती छौ, अघि ढोकाको स्वाट्ट छिरी बेला प्वाप्पै खाइजाऊँ भनेर भएको थियो।
अहिले तपाईँको बुढी आयो भने के हुन्छ फेरि?
ले यसको लागि त तिमीले पिरै नहर न। अब त्यो भरे 6-9 बजी फर्किनु, त्यही माथि मैले सेक्युरिटी म्यादी प्रहरीको रिटर्न ट्याक्कै राखेको छु, एकदम कडा सुरक्षा छ। त्यही माथि यो चार भित्ता बाहेक तिमीलाई र मलाई अरू कसैले देख्दैन, के को वीर मानिएछ।
ल जे होस् मनेले चाहिँ पैसा कमाउने आइडिया चाहिँ खत्रै जाने छ है। यता पनि अब 200-400 दिन्छु भनेको छन्, उता त्यस्तै पैसा गर्छ मनेले। यतिको पैसा कमाएछ त चाडपर्व त्यसै टरिहाल्यो नि। ल ओहो, अब यहाँ मात्र हेरेर त भएन, फेरि उता उत्तम दाइ लयो मने भाइ, तेरै जिम्मा भनेका छन्, उता नि हेर्न परेन। टाइम भइसकेछ। अब एकचोटि यहाँ त यिनीहरूले यसो अर्दै हेर्छन्, उता गएर टक्क आउनु पर्यो। उता जान्छु फेरि यता आउँछु, फेरि उता जान्छु फेरि यता आउँछु, गर्दाखेरि त बेलुकासम्म त मेरो सेलरी पाक्यो। उता नि हेर्न पर्यो, गाह्रो छ मनेलाई फेरि धेरै कुरामा।
बाटुली भाउजू
ओइ त कहाँ आइकियोस्?
कहाँ आउनु नि, यहाँ बाटुली भाउजूसँग बजार जाने सल्लाह थियो, त्यही भएर आएको।
ए चुप लाग, हुनुहुन्न बाटुली भाउजू त अघि नै गइसक्नु भयो, म यत्रो बेर कुरेर यहाँ घर कोही छैन, तेरो मन फर्किन लाग्यो। हुनुहुन्न कोही पनि घर, जा घर जा।
ह्या भने चुप लाग, भाउजू घरै हुनुहुन्छ, जे पाइ त्यही बोल्छस्।
ए हुनुहुन्न के घर, म यत्रो 1 घन्टा भयो यहाँ कुरेको, अहिलेसम्म दाइलाई भेटाएको छैन, कोही पनि हुनुहुन्न घर। भएको भए मैले भेट्थेन, म यत्रो बसेर जान्थेँ। चुप लाग, छैन कोही, कुरेको घर जा।
ह्या भने चुप लाग, त कस्तो फटास भन्ने हामीलाई थाहा छैन।
ए भगवान् होइन, तँलाई मैले कसरी सम्झाम, तेरो दिमाग छैन। ऊ हेर त कहाँ चुकुल लाग्यो।
तेरो आँखा फुटेको त्यहाँ कहाँ लगाएको छ?
ए भगवान् दाइ हुनुहुन्न क्या, भाउजू हुनुहुन्न घरमा, कति भन्ने हो तँलाई। ए भूमिका, मेरो कुरा त विश्वास गर्न भनेको कस्तो, मनेलाई पहिला जस्तो छैन के, मनेलाई सुध्रियो अब, त्यस्तो पहिला जस्तो फटा काम गर्दैन, एकदम विश्वास गर ल, बुझिस्। अब यहाँ कोही छैन घर आयो, हामी अर्का घर आएर त्यसरी चाहिँ उ गर्नुहुन्न, जानुपर्छ भोलि पनि केही भयो भने हामीलाई आरोप लाउन्नन्, अर्काले आक्षेप लाउन्नन्। ल तँ पनि घर जा, म पनि जान्छु है।
साँच्चै हो नि, त्यहाँ भोलि ढाँटेको मलाई थाहा पायो भने तँलाई मैले जाने हो।
ए विश्वास गर के, त्यस्तो हुन्न, ल जा घर जा।
ल त्यसो भए म अहिले जान्छु।
ल ल ल ल जा। हे भगवान्, धन्न जोगाइयो यार, फेरि फर्केर आउनु त होइन फेरि यो। गई गई, यति काम त मनेले अट्छ नि, ल यति काम त अर्न परेन, नत्र त खत्तमै भएको नि, बर्बाद भएको नि गाडी। यति भएपछि त अब कोही आउनु होला, मने पल्लो घर जानु परेन फेरि, घर आउँछ उता नि हेर्छ यता नि हेर्छ है मनेले फेरि, यतिको त अट्छ क्या ल।
ओहो नमस्ते दाइ भाउजू, कता पुगेर आउनुभयो?
नमस्ते नमस्ते बाटुली, कता आउनु नि नानी? यसो बजारतिर गएर आऊँ भनेको बाटो सब बिग्रेर बस पनि चलेको छैन, त्यही भएर हामी त फर्केर आएको।
अनि तिमी चाहिँ कता आउने नानी?
कहाँ हुनु नि भाउजू, म पनि त्यही बजारसम्म पुगेर आऊँ भनेर हिँडेको।
ए नानी बाटै बन्द छ, गाडी एउटा चलेको छैन, के बजार जान्छ? हिँड भयो अब घरतिरै।
ए हो र दाइ, हुन्छ फर्किनु त नि।
ल हिँड नानी, बाटो खुलेपछि सँगै जाउँला नि त घर।
ल जाऊँ नि।
तेरि साइतै बिग्रियो आज, झन् बजार गएर तिम्रो लागि सपिङ गरौँला भनेको बाटो बन्द भएर फर्किनु पऱ्यो झन्।
मने बाबु कता गएछन्? ल हेर ढोका पनि चाबी नै नलागेर हिँडेछन् त, कहाँ गएछन् त फेरि?
खै यतै होला नि, खै यतै उतै कतै होला नि, काममा होला।
त्यही भएर यी लफङ्गालाई त नबोलाउ उडो भन्दै थिएँ त, आखिरीमा यो लफङ्गालाई बोलाएर हेर।
ए मने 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 ओ मने
छैन तिम्रा मने सने, नबोलाए हुन्छ। त्यस्ता लफङ्गाको के भर?
मने,
गए कता गए?
होइन यसरी त छोडेर जानु नपर्ने हो, त्यसलाई आउनु दिएन, त्यसलाई पैसा त चाहियो होला नि, कहाँबाट दिउँला र मैले त्यसलाई पैसा यसरी घर छोडेर जानेलाई।
ल हेर खोइ त खै कतै पनि देखिँदैन।
कमाइ त राम्रै छ नि मनेको, यतिको भएपछि त मनेले गुजरात चालिहाल्छ नि। ए भगवान्, होइन यो उत्तम दाइ त फर्किसकेको छ त गाठे, के भयो फेरि यिनीहरूलाई?
धन्न हामी बिचबाट फर्किन परेको थियो र पो राम्रो भयो, नत्र भने घरको हालत हेर्नु त कस्तो हुन्थ्यो।
त्यही त नि, त्यो मनेलाई आउन मात्र दियोस् न, त्यसलाई पैसा त चाहिन्छ होला नि, मैले जानेछु।
ल हेर त बर्बाद भयो अब। ए रामा, के हार्ने हो, खत्तम भयो, बर्बाद भयो। अब दुई चार पैसा आउने चिज पनि गयो, अनि के भएर फर्किएछन् तेरिका। भएन अब यहाँ त पैसा पक्कै दिन्छन्, जानु पऱ्यो। उतै घुरान दाइकोमा कमसेकम अलिअलि पैसा त पाइएला।
खत्तम भयो, के भएर फर्किएछ त सहर गएको मान्छे? झन् यसो उता नि गराउँछु यता नि गराउँछु भनेको त खत्तम भयो, गयो।
तपाईँले त आज त घरमै बोलाउनु भयो, मलाई त कस्तो डर लागेछ नि त।
ले हेर्न त्यहाँ लाठी, अब सधैँ त्यो काल्नामा भेटेर, जङ्गलमा भेटेर, चौतारीमा भेटेर हुन्छ। त्यो बन्द कोठा बसेपछि कसैले देख्दैन। त्यही माथि यो खाट तिमीलाई र मैलाई भनेर मगाएको।
झन् बजारतिर गएर सामान ल्याउला भनेको पहिरो गएर बाटै बन्द रहेछ। यही बुढाले गर्दा ल।
अच्छा ए आउला नि, यता पनि भाउजू आइपुगेछ नि, टुपुलुकै लो बर्बाद भयो। ए भगवान्, मनेको जिन्दगी त खत्तमै भयो नि, यता पनि भएन उता पनि भएन। हत्तेरिका, ए भगवान्,
यो बुढा त छैन त कहाँ गएछ? अ बुढा, बुढा ए बारतिर काम गर्दै होला।
हेत्तेरिका, लोभले लाभ लाभले बिलाप भन्दै साँच्चै हो र हेर त, न उता पैसा पाइयो न यता पैसा पाइयो। ए भगवान्, खत्तमै भयो नि।
अब सुरु आराम भयो, अबेर हुन्छ फेरि। कसरी लजाउँछ।